बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगाल खाडीको प्रयास बिम्स्टेकको आसन्न पाँचौं शिखर सम्मेलन आगामी साता श्रीलंकामा हुँदैछ। चैत 16 गते हुने सम्मेलनमा प्रधानमन्त्री शेरबहादुर देउवाले भर्चुअल माध्यमबाट सम्बोधन गर्नेछन् भने 18औं मन्त्रीस्तरीय बैठकमा सहभागी हुन परराष्ट्रमन्त्री नारायण खड्का सहभागी हुन श्रीलंका जानेछन्। आर्थिक विकासका लागि नेपालले सदस्य राष्ट्रहरूबीच समन्वय गरी औचित्यपूर्ण उपस्थिति देखाउन आवश्यक छ।
दुई दशक अघि स्थापना गरिएको बिम्स्टेकको काठमाडौँमा सम्पन्न चौथो शिखर सम्मेलनमा तयार गरेको बडापत्र निकै महत्त्वपूर्ण मानिन्छ। पाँचौं शिखर सम्मेलनमा त्यही बडापत्रसँगै जल, स्थल र आकाश मार्फत सदस्य राष्ट्रहरूलाई आपसमा जोडेर व्यापार तथा पारवहन विस्तारलाई प्राथमिकता दिन नेपालले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न आवश्यक छ। दक्षिण तथा दक्षिण पूर्वी एसियाका 7 राष्ट्रहरू सम्मिलित बिम्स्टेकको मुख्य उद्देश्य नै यस क्षेत्रका मुलुकहरूको आर्थिक विकास भएकाले सदस्य राष्ट्रहरूबीच आवश्यक पर्ने कनेक्टिभिटी सञ्जाललाई सुदृढ गर्न नेपालले जोड दिनुपर्छ।
आर्थिक र सामाजिक विकास गर्ने क्षेत्रीय साझेदारी मञ्चको रूपमा विकसित गर्ने दृष्टिकोणले नेपालले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ। किनभने नेपाल जस्तो अल्पविकसित देशका लागि नै बिम्स्टेक जस्तो क्षेत्रीय साझेदारी आर्थिक विकासका लागि साझेदारी गर्ने मञ्चको आवश्यकता भएको हो।
बिम्स्टेकबाट नेपाल जस्तो भूपरिवेष्टित मुलुकले आर्थिक विकास गर्न पारवहन सुविधालाई प्रयोगमा ल्याउन आवश्यक छ। साथै व्यापार र लगानी अभिवृद्धि, भिजा सहजीकरण र लुम्बिनीमा बुद्ध सर्किट जस्ता विषयलाई स्थापित गर्न नेपालले सम्मेलनमा अर्थपूर्ण उपस्थिति देखाउनु पर्नेछ।
क्षेत्रभित्र कनेक्टिभिटी, व्यापार र लगानी र जनसम्पर्क, यी चारवटा कुरामा बढी फोकस गरेर जानु जरुरी छ भन्ने मलाई लाग्छ।
विगतमा हस्ताक्षर भएका समझदारी पत्र, सहमति र निर्णयहरू कार्यान्वयन भएका छैनन्। त्यसको कार्यान्वयनका लागि पहल कदमी आवश्यक छ।
यसका कामका क्षेत्रहरू एकदम धेरै भए, राम्रा सबै कामहरू गर्छौँ भनेर चाहिँ सबैतिर हात हालियो भने कहीँ पनि सफल नहुने एउटा स्थिति बन्दो रहेछ। त्यसो भएर हामीले काठमाडौँमै यसका स्कोपहरूलाई अलिकति साँघुरो बनाएका छौँ। हामी सातवटा देश छौँ भने सातवटा देशको एउटा एउटा फोकस हुने गरी सातवटा मात्रै एजेन्डा राख्दा पनि हुन्छ। अरू पनि कतिपय सङ्गठन छन्, तिनीहरूले काम गर्न सक्छन्। जे होस् बढी फोकस्ड हुनु पर्यो।
महासन्धिहरू हामीले जारी गरेका छौँ अथवा घोषणा गरेका छौँ, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने दृष्टिकोणले चाहिँ थप प्रभावकारी भूमिका र संयन्त्र यसपटकको शिखर सम्मेलनले चाहिँ जारी गर्न सक्यो भने मलाई लाग्छ बिम्स्टेकले अपेक्षाकृत गति लिन सक्छ।
बिम्स्टेकलाई सार्क विस्थापित गर्ने सङ्गठन वा सामरिक महत्त्वमा प्रयोग गरिए त्यसले क्षेत्रीय शान्तिमा खलल पुर्याउने निश्चित छ। यसकारण पनि क्षेत्रीयताको भावनामा सचेत रही आर्थिक अभिवृद्धिको लक्ष्यतर्फ नेपाल केन्द्रित हुनुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।